राजसंस्था पुनर्स्थापनाको माग गर्दै राजावादी समूहले आज जेठ 16 गते काठमाडौँका प्रमुख 7 स्थानमा विशाल प्रदर्शन गर्ने तयारी गरेका छन्। दिउँसो 12 बजेबाट सुरु हुने यस प्रदर्शनमा हजारौंको संख्यामा समर्थकहरू उपस्थित हुने अपेक्षा गरिएको छ। प्रदर्शन स्थलहरूमा बिजुली बजार, नयाँ बानेश्वर, कोटेश्वर लगायतका स्थानहरू समावेश छन्। आयोजकहरूका अनुसार प्रदर्शन शान्तिपूर्ण हुनेछ र संवैधानिक मर्यादाभित्र बसेर जनताको भावना अभिव्यक्ति गरिनेछ। यसअघि चैत 15 गते तिनकुनेमा भएको आन्दोलन हिंसात्मक बनेपछि केही समयका लागि आन्दोलन स्थगित गरिएको थियो। सो घटनामा दुईजनाको ज्यान गएको थियो, जसमा एकजना पत्रकार सुरेश रजक पनि थिए। त्यसयता राजावादी समूहले रणनीतिक तयारी गर्दै पुनः सक्रियता बढाएका थिए। हिजो जेठ 15 गते रत्नपारको शान्ति बाटिकामा आयोजित सफल कार्यक्रम पश्चात आन्दोलनकारीहरूले राजधानीका विभिन्न स्थानमा शक्ति प्रदर्शन गर्ने घोषणा गरेका हुन्। उनीहरूले नेपालमा पुनः हिन्दू राष्ट्र घोषणाको माग गर्दै पूर्व राजा ज्ञानेन्द्र शाहलाई राष्ट्र प्रमुख बनाउने अभियानलाई पुनः जीवन्त बनाउने दावी गरेका छन्। आन्दोलनलाई राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा लगायतका समूहको समेत समर्थन प्राप्त छ। राप्रपाका केही नेताहरूले आन्दोलनको मागलाई वैधानिक र जनसमर्थित बताउँदै सहभागी जनताको मनोबल उच्च रहेको बताएका छन्। सुरक्षा निकायहरू प्रदर्शनलाई शान्तिपूर्ण रूपमा व्यवस्थापन गर्न सतर्क छन्। जनप्रदर्शन स्थलहरूमा व्यापक रूपमा प्रहरी बल परिचालन गरिएको छ। गृहमन्त्रीका अनुसार शान्तिपूर्ण विरोधप्रति राज्यको सम्मान छ, तर कुनै प्रकारको अराजकता सह्य नहुने नीति लिएको छ। आजको प्रदर्शनले राजसंस्थाको विषयमा नयाँ बहस र चासो पुनः सिर्जना गर्ने अपेक्षा गरिएको छ। आन्दोलनकारीहरू जनभावनाको लहर राजधानीका सडकहरूमा देखिने विश्वासमा छन्।
यतिखेर पूर्व राप्रपा अध्यक्ष र अहिलेका अध्यक्षहरू माइकिङ गर्दै सडकमा आइराख्नु भएको दृश्य हामीले यहाँलाई देखाइरहेका छौँ। आज हिजोको भन्दा अवस्था निकै माहौल निकै बढिरहेको छ। यहाँ हामी देख्न सकिन्छ राप्रपा अध्यक्ष लिङ्देन शहीदको थापा, पूर्व अध्यक्ष थापा पनि यहाँ हामी देख्न सक्छौँ। यहाँ आज राजा चाहियो जनताको माग। यहाँनिर अवस्था एकदमै भनौँ न यहाँनिर देख्न सक्नुहुनेछ। थोरै ब्याक गरौँ साथीहरू, थोरै। यतिखेर माननीय ज्ञानेन्द्र शाहीज्यूहरू निषेधाज्ञा एरियातिर प्रवेश गर्दै हुनुहुन्छ। अब निषेधाज्ञा एरिया भन्दा अगाडि यो जुलुस बढ्न सक्छ सक्दैन भन्ने कुरा पनि रहेको छ। प्रहरीहरू एकदमै संयमित भएर अगाडि बढिराख्नु भएको छ। निषेधाज्ञा तोड्न हामी दिँदैनौँ भनेर अगाडि बढिराख्नु भएको छ। रोक्नुहोस् रोक्नुहोस् भनिराख्नु भएको छ भने यताबाट र्याली भने अगाडि आइरहेको छ। अग्रपन्थीमा हामीले देख्न सक्छौँ माननीय ज्ञानेन्द्र शाहीज्यू हुनुहुन्छ भने यहाँ अब यहाँ निषेधाज्ञा
अलि रोक्नु होला, स्वयंसेवक सरहरू अगाडि बस्नु होला, अलिकति कन्ट्रोल गराउनु। स्वयंसेवक सरहरू सबै अगाडि बस्नु होला, अलिकति रोक्नु होला। यो स्वयंसेवक सरहरू अगाडि बस्नु, स्वयंसेवक सरहरूले अगाडि रोक।
दर्शकवृन्द हेर्न सक्नुहुन्छ दुईवटा टिमको यहाँ मिलन भएको छ, हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले दर्शकवृन्द, दुईवटा माइतीघरबाट आएको जुलुस र बानेश्वरबाट आएको जुलुस यहाँ मर्ज भएको छ, हेर्न सक्नुहुन्छ। यो आक्रोशित भिड अब बानेश्वरतर्फ अगाडि बढ्दैछ, हेर्न सक्नुहुन्छ तपाईँले।
देश बचाउको नारा भइरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ।
आदरणीय साथीहरू, त्यहाँ अत्यन्त जाम भयो, बिस्तारै अगाडि बढौँ, बिस्तारै बिस्तारै अगाडि बढौँ, शान्तिपूर्वक शान्तिपूर्वक अगाडि बढ्न म हार्दिक आग्रह गर्दछु। सम्पूर्ण आदरणीय साथीहरूलाई शान्तिपूर्ण रूपमा माइतीघर मण्डलातर्फ अगाडि बढिदिनको लागि म हार्दिक हार्दिक आग्रह गर्दछु।
हेर्न सक्नुहुन्छ दर्शकवृन्द, बानेश्वरदेखि माइतीघरसम्मको यो भिड, माइतीघरसम्म भिड भरिएको छ। यो भिड हेर्न सक्नुहुन्छ।
दाजुभाइहरू हुनुहुन्छ भने यहाँ जोडिनुहोस्। यो कसैको आन्दोलन होइन, यो सम्पूर्ण राष्ट्रवादी नेपाली जनताको आन्दोलन हो। यो राष्ट्रप्रेमी नेपाली जनताको आन्दोलन हो।
माइतीघरदेखि बिजुली बजार पुलसम्म यो पुरै सडक भरिएको छ, तिनले नै भरिएको छ। हेर्न सक्नुहुन्छ राजावादीहरूले हेर्न सक्नुहुन्छ।
बिस्तारै यो अगाडि बढिरहेको छ माइतीघरतर्फ। साथीहरू, क्रमिक रूपमा बिस्तारै अगाडि बढ्दिन म आग्रह गर्दछु। पेटीमा नबस्दिन पनि म आग्रह गर्दछु। ए केदारजी, तपाईँ सँगै भएको गाडी चाहिँ अलि अगाडि बढाइदिनुहोस्, पुरै अगाडि जानुहोस्, तपाईँ पुरै अगाडि जानुहोस् केदारजी, त्यो गाडी पुरै अगाडि जाऊ। म केन्द्रीय अध्यक्षज्यू नजिक यो
दर्शकवृन्द हेर्न सक्नुहुन्छ तपाईँहरूले माइतीघर मण्डलाबाट यो राजावादीहरूको दोस्रो दिनको आन्दोलनको प्रत्यक्ष तपाईँहरूलाई देखाइरहेको छु। र यहाँको अवस्था अहिले भने मान्छेहरू अलिक घटेका छन्। एकदम गर्मी छ आज र माइतीघरमा अहिले नेताहरूको भाषण भइरहेको छ र राजावादीहरूको तपाईँहरूले भिडियोलाई सक्दो सेयर गर्नुहोला। र माइतीघरको अवस्था तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेको छु। सुरक्षा व्यवस्था एकदमै कडा पारिएको छ आज र हेर्न सक्नुहुन्छ। भर्खरै घोषणा भएको छ, भोलि पनि राजावादीहरूको आन्दोलन दरबार मार्गमा 1 बजे हुने भनेर जानकारी प्राप्त भएको छ भर्खरै।
अब राष्ट्रिय शक्ति नेपालका अध्यक्ष चिरपरिचित केशरबहादुर विष्टज्यूलाई आफ्ना भनाइ राखिदिन आग्रह गर्दछु।
अहिले केशरबहादुर विष्टले सम्बोधन गर्दै हुनुहुन्छ।
दाजुभाइ तथा दिदीबहिनीहरू, अब हुन त तपाईँहरू सबै तातिराख्नु भएकै छ। देशको प्रधानमन्त्री जनताले चुनेको होइन, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री। तेर्सो मुद्दा, परदेश चाहिँदैन, विदेशीबाट 27 खरब ऋण ल्याउने, त्यो ऋण हामीले तिर्नुपर्ने, प्रधानमन्त्री मन्त्री र पार्टीका कार्यकर्ताले घिउटा बनाएर देश लुट्ने।
हुँदैन, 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 यो चाहिँदैन। विदेशीबाट ऋण ल्याउने, छोटे राजाहरू पाल्ने, प्रदेश संरचना खारेज गर्ने। एकछिन जोरदारका साथ नारा लगाउँ वरपर, प्रदेश संरचना खारेज गर, प्रदेश खारेज गर्ने। अर्को मुद्दा स्पष्टका साथ भन्छौँ हामी, यो देश हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य हो। यो स्थापना गर्ने। यो चारवटा मुद्दामा प्रधानमन्त्रीलाई नवीन सम्झौता गर्न म यहीँबाट अपिल गर्छु, होइन भने भाग्नलाई हेलिकप्टर खोज्नुहोस्। बाँसठी ल जोरदारका साथ साथीले एकपटक भनौँ, राजा हो। नारा लागेन, अझै पर वरपर एकपटक जोरदार भनौँ, राजा हो, राजा हो। भ्रष्टाचारी। हाम्रो लडाईँ कुनै दलका विरुद्ध होइन, कुनै पार्टीका विरुद्ध होइन। यो देश लुट्ने, नेपाल आमालाई बलात्कार गर्ने भ्रष्टाचारी र देशद्रोहीका विरुद्धको यो आन्दोलनको सुरुवात हो। आन्दोलनको सुरुवात भयो, बिगुल फुकियो। एकपटक सबैले भनौँ, बिगुल फुक्यो। अब सबै साथीहरू यो जोसका साथ बसौँ। यो एक दिन हुने छैन, आज मात्रै हुने छैन। जबसम्म सरकारले यी चारवटा मुद्दा लागू गर्दैन तबसम्म हो। तपाईँहरू तयार हो? हस्, जय राष्ट्रवाद, जय नेपाल। धेरै धेरै धन्यवाद।
तैपनि एउटा सानो नाराका साथ म आफ्नो कुरा केही राख्न चाहन्छु। हामी सबैले चाहे जुन पार्टीका हौँ, चाहे मेचीका हौँ या महाकालीका हौँ, काला गोरा राता पहेँला जे वर्णका हौँ, तराई पहाड हिमाल जहाँका बासिन्दा हौँ, हामी सबैले एकपटक
दर्शकवृन्द, तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ सम्बोधन भइरहेको छ र यता सिंहदरबार जाने बाटोमा भने ब्यारिकेड राखेर प्रहरीले निषेधित क्षेत्र घोषणा गरेको छ भने अहिले नेताहरूको सम्बोधन हुने प्रक्रिया चलिरहेको छ। यहाँ 3-4 लाइन भन्दा बढी सुरक्षाकर्मी, यहाँ पुरै लाइन 10-12 लाइन रहेछ र यता पनि छ र खटाइएको छ। सुरक्षा व्यवस्था एकदम कडा पारेको छ। राजावादीहरूले केही समय अगाडि सिंहदरबार छिर्ने प्रयास गरेका थिए, तर माइती घरको परिक्रमा गरेर फेरि बानेश्वरतर्फ गएका थिए र फेरि बानेश्वरबाट पनि अहिले माइती घरमै आएर यहाँ सभा भइरहेको छ। उहाँ नेताहरूको मन्तव्य भइरहेको छ र भोलि फेरि राजावादीहरूले आन्दोलनको घोषणा गरेका छन् दरबार मार्गबाट। र तपाईँहरूले हेर्न सक्नुहुन्छ अहिलेको माइतीघरको अवस्था। माइतीघरको अवस्था तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेको छु। भिडियोलाई सक्दो सेयर गर्नुहोला तपाईँहरूले। अहिलेको माइतीघरको ताजा अवस्था तपाईँहरूलाई देखाइरहेको छु, हेर्न सक्नुहुन्छ।
यो गोर्खा हामीले बुझिदिनुपर्छ, हाम्रै दाजुभाइ हुन्। र पुलिसहरूले अर्को दाजुभाइ कुट्ने रहर हुँदैन, कुटे जस्तो गरेर हाकिमलाई हाजिर बजाउनु पर्छ। त्यति बेला एउटा गाला छापिदिनुहोस्, त्यसरी हामी सिनेमामा खिच्छ नि त्यस्तो, पुलिस बोलाएर एउटा गालामा हान्दा दाजु भन्नुहोस्, भार्या जस्तो सिनेमा खिचेर पठाइदेऊ ओलीलाई भन्नु। मान्छे मारेर मात्रै आएका, दुनियाँलाई धम्काउन मात्र जानेका, कानुन जति आफ्नो खल्तीमा हालेर दुनियाँलाई दुःख दिन पल्केकाहरूले, बेइमानहरूले, गद्दारहरूले, राष्ट्रघातीले शासन गरेको दिन छ आज। हेर्नुहोस् त, यस्तै किसिमबाट गत 15 गते को चाहिँ तुनकुनेमा गरेको कार्यक्रममा दुर्गा प्रसाईलाई राष्ट्रघाती आरोप लगाएर थुनेको थुनै छ। यो कानुनले यदि यो कानुन अदालत पनि पार्टीको कार्यकर्ता हुने हो भने दुर्गा प्रसाई 3 वर्षदेखि 20 वर्ष जेल पर्छ। तपाईँ हामी राष्ट्रवादीले यो सबै हो।
गरिराखेको छ भने यिनको आफ्नो ताकत भएको होइन। कुनै जमाना यस्तो थियो नि, माओवादी भनेपछि बाकसुसै भराभर हुने, भोट गन्नै नपर्ने, जता हेऱ्यो उतै माओवादी हुने। एमाले पनि कस्तो थियो कुनै दिन, हावै एमाले, पानी एमाले, चरा एमाले, रुखको पातै एमाले। अहिले एमाले के खोजे जस्तो खोज्न पर्ने होला। तपाईँहरूको जानकारीको लागि म भन्दैछु, मैले भर्खर सूचना पाएको, दाङको एमालेको कार्यकर्ताहरूले सँगैले एमाले छोडिदिएर यो राष्ट्रवादी आन्दोलनमा सम्मिलित भएका छन्। तर एउटा कुरा हामी सबैले ख्याल गर्नुपर्छ, यो राष्ट्रवादी आन्दोलनको संयोजक नवराज सुवेदी हो। यसका मुख्य चार घटकहरू छन्। राप्रपा छ, राप्रपा नेपाल छ, राष्ट्रिय शक्ति नेपाल छ, अनि अरू सारा राष्ट्रवादी साथीभाइहरू त्यहाँ टाँसिनु भएको छ। यो 45वटा संस्था मिलेर गरेको काम हो। कुनै पनि काम गर्दाखेरि एउटा मात्रै दलको मनपरी भएको जस्तो, एउटा मात्रै दलको वर्चस्व भएको जस्तो, एउटा मात्रै दलले टेकाटेकी गरे जस्तो भाव भयो भने भोलिदेखि मान्छेले त्यसो भएको हुनाले हाम्रा सबै सभामा, हाम्रा सबै आयोजनाहरूमा सबैको त्यो हैसियत र बन्दोबस्त हुने गरी हामीले काम गरेनौँ भने यो आन्दोलनलाई धक्का पर्छ। यो आन्दोलनलाई धक्का पर्नु भनेको अप्रत्यक्ष तरिकाले घुसपैठ हुनु हो, याद गर्नु। राजाका विषयमा पनि जसलाई जे मन लाग्यो त्यो मनपरी कुरा गर्न पाइँदैन। मानवतिर सरकारले संवैधानिक राज संस्था भनेको छ। यो संवैधानिक राज संस्थाभित्र जे जे पर्छ राजा त्यही, आफूलाई मन लागे जस्तो यस्तो राजा।
अहिलेको माइतीघरको अवस्था तपाईँहरूलाई देखाउन गइरहेका छौँ। हेर्न सक्नुहुन्छ अहिले दिउँसोको 1 बज्यो। हेर्न सक्नुहुन्छ माइतीघरको अवस्था, भिडभाड बढेको छ।
त्यस कारणले एकैछिन वेट गर्नुहोस्, हामी यहाँ एकैछिन होल्ड गरौँ, एकैछिन होल्ड गरौँ। नेताजीहरू आउँदै हुनुहुन्छ, नेताजीहरू आइसकेपछि यहाँ सम्बोधन गर्नुहुन्छ, केही न केही त भन्नुहुन्छ। त्यसपछि त्यो निर्देशन पाएपछि हामी अगाडि बढौँला। हामीलाई इच्छा त यो टुँडिखेल घुम्न मन छ, आजै पुरै घुम्न मन छ, आज आफ्नै काम सबै पुरा गरिसक्न मन छ, होइन र? हो, हामी एकदम जोसका साथ जागरका साथ रहौँ, हाम्रो इच्छा पुरा गर्नै पर्छ। राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद।
हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर। राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद। जनता आओ, राजा ल्याऊ। जनता आओ, जनता आओ। टोल टोलमा हल्ला छ, टोल टोलमा हल्ला छ। भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर। सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर।
दर्शक तपाईँ देख्न सक्नुहुन्छ यति बेला माइती घर, यति बेला रत्न पार्क, यति बेला राजावादीले कब्जा गरेको अवस्था छ। राजावादीले आफ्नो स्वामित्व जमाएको अवस्था छ। यहाँ हजारौँको सङ्ख्यामा यति बेला राजावादीहरू यसरी सडकमा आइसक्नु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ। यो हामी तपाईँलाई रत्न पार्कको यो आकाशे पुलबाट यो दृश्य देखाइरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ।
अब एकचोटि यताको माहौल हेरौँ, यता त गइहाल्छ नि।
देख्न सक्नुहुन्छ।
राज संस्था जिन्दाबाद।
लाइभ के
टोल टोलमा हल्ला छ, टोल टोलमा हल्ला छ। एउटा राष्ट्रवादी गीत बजाइदिनुको लागि म आग्रह गर्छु। एउटा राष्ट्रवादी गीत बजाउने, हामी सबै नाचौँ। अनि मैले अघि नै माइकबाट भनेको थिएँ, पार्टीका सिनियर नेताहरू अगाडि त्यो माइकको अगाडि गइदिनको लागि म आग्रह गर्न चाहन्छु। अगाडि सिनियर नेताहरू यो माइकको अगाडि गइदिनको लागि म आग्रह गर्न चाहन्छु। मैले फेरि आग्रह गरेँ, गर्मीको मौसम छ, हामीले सबैलाई छाता अनिवार्य भनेका थियौँ। छाता ओढेर फराकिलो रूपमा बसिदिनको लागि पनि, स्वास्थ्यको ख्याल गरिदिनको लागि पनि म साथीहरूलाई आग्रह गर्न चाहन्छु। एउटा राष्ट्रवादी गीत, हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद, जनता आओ, जनता आओ, जनता आओ, टोल टोलमा हल्ला छ, टोल टोलमा हल्ला छ, भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर।
आकाशे पुल मुनितिर।